उहाँहरूले भन त उहाँले देशलाई योगदान दिनुहुँदैछ नि त होइन। योगदान भने त हरेक तरिकाले दिनु सकिन्छ क्या। अनि नारा एउटा, काम चाहिँ एउटा छ क्या। अब समृद्ध नेपाली अरे सुखी नेपाली अरे हैन, छुएनन् क्या त्यो त्यत्तिकै। त्यो एउटा केही मुद्दाहरू हुन्छन् नि, तामेलीमा राखिदिने होइन, अनि तामेलीमा राख्दै चाहिँ हेर्नु परेन नि त। अनि आफू चाहिँ अगाडि कुदिरहेको, आफ्नो कार्यकाल सक्यो अनि गयो होइन। त्यस्तो छ नि त। हर्क साम्पाङ त्यस्तो व्यक्ति नै होइन,
यहाँ आएपछि त माइन्ड पनि फ्रेस हुने, शरीरलाई पनि अब चाहिँ एकदम आराम हुने।
भेट्दैन क्या। किनकि कुदिसक्यो त हर्क साम्पाङ त, उहाँ फिनिसिङ लाइनमा पुग्न
हजुर
गर्दा चाहिँ अलिक दुःख हो,
आँटिसक्यो होइन।
हजुर।
तर रोगभेदबाट चाहिँ टाढा जान्छ नि त।
यहाँ साथीहरू चाहिँ
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ धमाधम यो रोज गार्डन नजिकै झाक्रि दह निर्माणको काम धमाधम हुँदैछ। र आज चाहिँ विशेष गरी यो झाक्रि दहको ढलाइको काम भइरहेको छ। र यो झाक्रि दहमा चाहिँ यो ढलाइको काम चाहिँ आज कति टाइमबाट सुरु भएको र कति काम भइसक्यो त भनेर हामी यहाँ रामदाई हुनुहुन्छ।
10 रुपियाँको कोइन चाहिँ लिनुपर्छ। अनि 10 रुपियाँ 20 रुपियाँ लिँदा नै भयो, 30 रुपियाँ लिँदा नै भयो होइन।
पाहाको लागि चाहिँ।
अनि तलै साटेर आउने हो।
ए हजुर हजुर।
अनि अब कसैलाई अझै फेरि फ्याल्नुमा चढाउनु मन लाग्यो, फ्याल्नु त नभनौँ, चढाउन मन लाग्यो भने फेरि जाने साटेर ल्याउने।
अह हजुर।
अनि त्यो कोइनहरू चाहिँ हामी भेला कलेक्सन गरेर फेरि तलै राख्छौँ होइन।
ए त्यो कोइन चाहिँ हामी माथिबाट फाल्छौँ होइन दाइ?
माथिबाट फाल्छौँ त्यसरी।
हजुर
बिचमा हुन्छ। यसको पाखाको डिजाइन कन्फर्म भइसक्यो होइन, त्यसलाई अब सुरु गरिहाल्ने।
हजुर हजुर। ए पाको डिजाइन पनि रेडी भइसक्यो।
रेडी भइसक्यो त्यसलाई।
अह
झाँक्रीको पनि भइ लगभग अब अलिक सबै व्यस्त होइन, हाम्रो रोजनजी पनि व्यस्त। अनि फेरि अब के हुँदैछ भने साथीहरूले हामीलाई चाहिँ हेर्दैनन् होइन, खोज्दैनन् भन्छ।
उहुँ,
अब यहाँ जोडिएको अब रोजनजी हुनुहुन्छ होइन, अनि केही पऱ्यो भने रोजनजी के हो भन्दाखेरि आएर ठ्याक्क आएर यसो है लु यसो गरौँ भन्नुहुन्छ।
हजुर। उहुँ,
अब साथीहरू कहाँ बसेर होइन बसेको हुन्छन् अनि आउँदैनन्, अनि त्यो सहकार्य त्यसरी हुँदैन नि त।
अह
अब हामीले त मन छ नि सबैको यहाँ उपस्थिति होस् भनेर आउनु पऱ्यो भन्छु क्या म चाहिँ क्या।
उहुँ,
आएर गरिसकेपछि त अनि के हुन्छ भने जो चाहिँ अलिकति आऊ जाऊ भइराख्ने होइन, त्यसको मात्रै त्यो अलिक हतार हतार हुन्छ नि, अनि नाम आउँछ क्या,
उहुँ, हो त, जो नियमित रूपमा।
नियमित आउँछ। अनि जस्तो अवस्था पनि ए फलाना भनेर त के काम पर्यो भने सम्झिहालिन्छ, कहिले कहिले आउँछ, तर त्यस्तोको झट्टै नामै आउँदैन क्या।
अँ,
जस्तै थुप्रैले भन्छन्, त्यो एउटा हुन त राम्रै सुझाव पनि हो, सबैले मौका दिउँ न हौ भन्छन् होइन।
उहुँ,
अब मौका दिनको लागि यहाँ आउनु पनि पऱ्यो नि त होइन। अब हामी खोज्दै जानुपर्ने अवस्था नि होइन। अब आएर कन्सेप्टहरू ल्याउनु पऱ्यो, लु यस्तो बनाउँ यहाँ भन्नु पऱ्यो क्या भन्छु क्या म चाहिँ साथीहरूलाई नि, लु यहाँ यस्तो रहेछ होइन, लु यसो गरौँ न भनेर आउनु पऱ्यो नि त।
अँ, हजुर। अँ,
अनि अब हामीले चाहिँ खोज्दै जानुपर्ने होइन, उहाँहरूलाई चाहिँ एउटा मान सम्मान यस्तो गर्नुपर्ने, अनि यसो गरौँ न भनेर भन्दाखेरि आ हुँदैन भन्ने होइन, त्यस्तो थियो नि त।
अँ,
अनि हुँदैन भनेको ठाउँमा हामीले हुँदो रहेछ भनेर त बनायौँ त होइन। अनि त्यो भएको कारणले गर्दाखेरि एसडिबी रोज गार्डनले जुन हिसाबले अहिले कर सङ्कलन गरिरहेछ नि, नगरमा यत्तिको फास्ट होइन कर सङ्कलन हुने ठाउँ त मैले त छ हुनु त होइन, हेर्ने भने त थुप्रै छ, तर यत्तिको फास्टेस्ट कर त सङ्कलन हुने ठाउँ त छैन होला होइन, किनभने डेको हिसाब छ यहाँ त है।
हजुर। हो त छैन दाइ। दैनिक रूपमा नै हुने अरू त कहाँ छ र त?
अनि अब एकै दिन 64,000 भनेको होइन, सुन्दै अचम्म हो नि त होइन। अनि अब के छ भने नि सबैभन्दा कुरो चाहिँ र त हामीले पहिल्यैदेखि भनेको र एउटा सुनेको चाहिँ के हो भने, अब पर्यटनकै कुरा गर्दाखेरि धरान पर्यटकीय सहर होइन, यस्तो त्यस्तो भन्ने हामी थुप्रो सुनेको हो नि त, लगानी पनि गरेको हो। पूर्वाञ्चल पहिलो पर्यटन महोत्सवदेखिको म कन्टिन्यू होइन, पहिलो दोस्रो तेस्रोसम्म हामी भयौँ।
उहुँ,
तेस्रोसम्म आउँदाखेरि प्रत्येक वर्ष होइन करोड सकिन्थ्यो, भनेपछि 3 करोड सकिएको थियो क्या त्यति बेला।
उहुँ,
अनि त्यस पछाडि त्यसलाई छोडेर फेरि त्यसबाट त केही उपलब्धि भएन। अनि त्यस पछाडि फेरि अर्को चाहिँ यता के अर्को आयो फेरि इस्ट टुरिज्म मार्ट भनेर आयो होइन, त्यहाँ पनि करोडै लगभग लगभग सकियो।
त्यसले पनि के उपलब्धि दियो त भन्ने कुरो हो नि होइन। अनि हल्ला मात्रै खिच्ने, अनि खालि बडो अचम्म चाहिँ पर्यटन मेला भन्छन्, त्यो स्टलमा चाहिँ मठ मन्दिरको फोटो बाहेक केही हुँदैन होइन। त्यसको त प्रचारै गर्नु पर्दैन भन्छु क्या म चाहिँ। त्यो पौराणिक कालदेखि सुरु भएको हो भने पनि त्यो त छँदैछ नि त।
मठ मन्दिर कोशी कपुर।
अब हामीले चाहिँ नेक्स्ट होइन, ल यो वर्ष गऱ्यौँ भने अर्को वर्ष गर्दा त अर्को नयाँ बनाएर हामी त्यसको प्रचार गर्ने हो नि त होइन, नयाँ गन्तव्यको गर्नु पर्यो। अनि हाम्रो चाहिँ खालि त्यो भइरहेको कुरोलाई नै जबरजस्ती फोटो झुन्डायो अनि पैसा खर्च गऱ्यो होइन। अनि हामी के भन्थ्यौँ भने यो चाहिँ नन प्रोडक्टिभ भयो, यसलाई चाहिँ हामी बरु यो बजेटले चाहिँ केही पूर्वाधार बनाउन भन्दाखेरि नहुने अरे। फेरि भात खा भनेर बजेट छुट्याएको हुन्छ अरे, भातै खानुपर्छ होइन। अब भात खानेको लागि धान खेत होइन बनाउँ भन्दा हुँदैन अरे क्या, भातै खा। नेपालको एउटा नीति पनि यो बडो अचम्मको छ। अर्को भन्दा नि नियत होइन, नीति र नियतै खत्तम भएपछि त अनि हामी कहाँ समृद्ध हुन्छ त होइन। समृद्ध हुनको लागि त नीति बराबर हुनु पऱ्यो नि होइन। त्यो नभएको कारणले गर्दा हामी दुःख पाएको। अब अनि फेरि त्यो मान्छेले ढाँट छल गरेर कति गरिरहेको हुन्छ, फेरि अर्को पटक फेरि खरानी धसेर आउँछ, म यस्तो गर्छु त्यस्तो गर्छु भन्छ, फेरि छलिन्छ, अनि नयाँ नयाँ भेष लाउँदै आउँछन् फेरि होइन, त्यस्तै त्यस्तै मान्छे, त्यस्तै शिक्षित होइन, त्यही शिक्षा प्राप्त आएकोहरू हुन्छ। अनि फेरि होइन हामी त यस्तो हो होइन भन्छ, आखिर सबै उस्तै हुन् क्या। जबसम्म हर्क साम्पाङको नीति अवलम्बन गरिँदैन नि नेपालमा, तबसम्म हामी दरिद्र नै हुन्छौँ होइन, हाम्रो नियति त्यस्तै नै हुनेछ र हामी जहिले पनि भिखै माग्नुपर्ने होइन, अनि सान भन्छ ठुल्ठुलो गर्नुपर्ने। भिख मागेर हामी हाम्रो कार्यालयमा चाहिँ होइन चाइनामा बनेको लेदरको सोफाहरू राख्छौँ क्या, यस्तो देश हो हाम्रो चाहिँ, भिख मागेर होइन। अनि यो अनि धेरै कुरो त चाहिँ नि त्यही समाजमा चाहिँ यो स्थापित हुँदो रहेछ। जस्तो अहिले यो माइक्रो फाइनेन्सबाट जुन पैसा लिएर ऋण लिएर अधिकांशले के गरे भन्दा त टिभी किने, फ्रिज किने होइन, मोबाइल फोन किने, बर्थडे गरे, सकियो होइन। जसले व्यापारमा लगानी गरे उसलाई समस्या छैन होइन, जसले चाहिँ फोरमास गरे नि उनीहरूलाई ऋण तिर्नु धौधौ भयो। अहिले नेपालको हालत त्यही हो, एकजना बराबर अहिले 80,000 जन्मिने बित्तिकै 80,000 पर्न थालिदिएको भनेपछि हाम्रो ऋण कति होला? त्यो ऋण कसले तिर्ने भन्दा त अन्ततोगत जनताले नै हो क्या। अनि कसले खायो भन्दा चाहिँ फेरि नेताले खायो, नेताले खाएको यस आराम गरेको हामी जनताले तिर्दिनु पर्ने, भरपाई गरिदिनु पर्ने अवस्था छ क्या। अनि उठेको ट्याक्सहरू सबै सोहा होइन, ट्याक्स उठ्न छोड्यो, किनभने मान्छेले ट्याक्स तिरेको ट्याक्स रिटर्नै छैन चाहिँ किन तिर्ने भन्ने पनि भयो मान्छेलाई होइन। यो कारणले गर्दाखेरि हामी एकदम ठुलो समस्यामाबाट गुज्रिरहेछौँ। अब यो कुनै पनि अलिकति छ नि वादहरूले यसलाई समाधान गर्दैन, समाधान गर्छ त हर्कवाद होइन। श्रम गर्ने बिना त हामी त केही गर्नै सक्दैन, बाँचिँदैन। त्यही भएको कारणले यो पनि जति सक्दो छिटो गरेर होइन, दिनको 500 नै पनि एक्स्ट्रा यहाँ आयो भने होइन, त्यो त नगरको स्रोत भयो नि त, त्यो हामीले लाने भन्ने पनि होइन। अनि हाम्रो चाहिँ यस्तो छ सोच, साथीहरूको चाहिँ खालि खोला खोल्सी ठेक्का लगाएर खानुपर्छ भनेर होइन, भएभरको ट्र्याक्टर लिएर नगरपालिकामा तेर्साएर दबाब दिन्छन् होइन। अनि हो यो कारणले गर्दाखेरि यो हाम्रो विचार अनुसार स्मुथली चल्न सकिरहेको छैन। यदि हामी सबैको एउटा सोच लिएर होइन यही विषयमा केन्द्रित भएर सबैले सहयोग गरेको खण्डमा त हुन्छ नि त। अहिले पनि चोकमा दिनभरि क्यारम बोर्ड खेल्दै होइन बसिरहेछन्, तास खेल्दै बसिरहेछन्, गफ लाउँदै बसिरहेछन् होइन। अनि बडो अचम्म चाहिँ एउटा के छ भने दिनभरि होइन जितेको दिनदेखिको शनिबार शुक्रबार पब्लिक होलिडे होइन मा देशको लागि काम गर्नेलाई चाहिँ गधा भन्छ होइन, हरेक हिसाबले होइन अपशब्दहरू प्रयोग गर्छन्। अनि म 100 दिनमा यति हजार युवाहरू फर्काउँछु भन्दा ताली बज्काएर क्या त्यो यति म है गर्व गर्छन्।
विदेशबाट।
अनि जो मान्छे चाहिँ अमेरिकामा अझै नि 3-4वटा मुद्दा अझै रहेछ, लगभग लगभग आइ नै सक्यो। हुन त त्यो जघन्य अपराध होइन, त्यो ठुलो ऊ नै होइन, होइन, तर नेपालको उप प्रधानमन्त्री होइन, गृहमन्त्री जस्तो मान्छे चाहिँ यस्तो त फ्रडै हो नि त। फ्रड केसमा अमेरिका मुद्दा चलिरहेछ भन्दा त त्यो लज्जास्पद होइन त। अन्तर्राष्ट्रिय उसले समूहले होइन, सोसाइटीले हामीलाई कुन हिसाबले हेर्छ त होइन? त्यो क्लियर गर्नुपर्छ कि पर्दैन त? आइसक्यो त, लगभग $20,000 तिर्नुपर्ने अवस्था रहेछ होइन, त्यो फाइनसहित।
फाइन सही।
भनेपछि अब हामी चाहिँ अब 1 लाख महिनाको $1 लाख आम्दानी थियो, ए उसले त नेपालमा त पैसै पैसा छरिदिन्छ भन्ने हिसाबमा भ्रममा छौँ। त्यो भएर हामी भ्रमबाट मुक्त हुनलाई चाहिँ अरूले भनेको कुरामा हामी विश्वास गऱ्यो भने आफ्नो पाखुरामा दम राख्ने हो क्या। मैले कति काम गर्न सक्छ मैले राख्ने हो नि त, अरूले भन्ने हुँदैन। यस्तो छ क्या देशको अवस्था। अनि अब कसरी विश्वास गर्ने भन्ने कुरो। अनि त्यसको कारणले गर्दाखेरि बोल्नेको पिठो बिक्छ भन्ने चाहिँ अब जसको बोली राम्रो भयो होइन, ऊ चाहिँ सधैँभरि जितिरहने होइन, पब्लिकले छान्ने प्रचलन छ नि त।
के आइसक्यो?
त्यो भएको कारणले गर्दाखेरि गलत मान्छेहरू चाहिँ आउनु थाले क्या होइन।
कहिले आयो?
अनि त्यहाँ सधैँ पनि छन्, सबै गलतै भन्ने होइन, सधैँ मान्छेहरू चाहिँ अनि किनारा किन ऊ त्यस्तो तिक्रम गर्नु जान्दैन होइन, ऊ स्वाभिमान छ होइन, आफ्नो स्वाभिमानलाई बेच्न चाहन्न, त्यो भएको कारणले गर्दाखेरि ऊ पछाडि पछाडि पारिदिन्छन् होइन। अब यसलाई चाहिँ कसले रोक्ने भन्दा त जनताले रोक्ने हो क्या। जनताले कसरी रोक्ने भन्दा त चेतनाको विकास गरेर। कसले चेतनाको विकास गर्ने भन्दा त समाज पनि छन्, राम्रा मान्छेहरू पनि छन् नि होइन। हामीले अहिले के मुलुकको लागि नराम्रो काम गरिरहेछौँ त होइन? मुलुकको लागि त अहिले हामीलाई हरेक दिन योगदान छ यो त होइन। हामीले मुलुकले हामीलाई केही दिन्छ भन्ने नै होइन, हामीले दिनु पऱ्यो नि त। गिभ एन्ड टेक हो क्या त्यो चाहिँ। अनि हाम्रो चाहिँ राजनीतिक दलका साथीहरू चाहिँ टेक एन्ड गिभ गर्छन् होइन। पहिला गिभ भनेर दिने हो नि त,
पहिले लिने अनि दिने उनीहरूको चाहिँ।
गिभ एन्ड टेक भनेको त त्यो हो नि त। अनि टेक एन्ड गिभ गर्छन् क्या, पहिला टेक गर्ने गर्ने गर्ने, अनि अब चाहिँ भयो भनेपछि चाहिँ दिन्छु भन्ने मनस्थिति छ, त्यो कहिल्यै भरिँदैन क्या। आज 100 पनि थिएन होइन, 100 भने अहो है अब हुन्छ नि, म 100 भने चाहिँ त्योभन्दा माथिको चाहिँ राज्यलाई दिन्छु भन्ने होला। फेरि 200 भने ओहो अब 200 भन्दा बढी भने चाहिँ दिन्छु भन्छ, त्यो कहिले पूर्त हुँदैन त्यो।
200 हो।
त्यो भएको कारणले ऊ चाहिँ सधैँभरि लोभ रहिरहन्छ अनि दिने कुरै भएन। त्यो भन्नाले दिनुपर्छ पहिला राज्यलाई। जब दिन्छ नि राज्यले पनि दिन्छ नि हामीलाई। नेपालको पर क्यापिटल इन्कम चाहिँ अमेरिका जति हुने भने त अहिले के हामीलाई होइन कसैले माग्नुपर्छ त? ए पैसै पैसा होइन, गोजीभरि पैसा हुन्छ, अनि जहाँ गएर खान्छु भन्दा नि भयो, जे किन्छु भन्दा नि भयो। अहिले त एउटा फोन फुट्यो भने किन्नलाई दाँतबाट पसिना निस्किन्छ होइन, नभई पनि नहुने चिज छ अहिले। यस्तो अवस्था केले गर्दा भने त देशमा चाहिँ त्यस्ता नेतृत्वहरूको हाबी भएर हो क्या। अब त्यसलाई कसरी परिवर्तन गर्ने भन्दा त अझै पनि गाह्रो छ, किनभने त्यसरी किनिएका छन् होइन, परिचालन गरेका छन्, त्यस्ता व्यक्तिहरूबाट त हुँदै नै हुँदैन। त्यो एउटा एकदम स्वच्छ भावनाले होइन देशको माया गर्ने, साँच्चै नै देशलाई समृद्ध गर्नु बनाउनुपर्छ भन्ने यी यस्ता दिदीबहिनीहरू होइन। यो दिदीबहिनीहरूलाई के को लोभ छ त उहाँहरूलाई होइन, किन आउनु पर्यो यस्तो? हेर्नु त ऊ हाम्रो अध्यक्ष दिदी हिरामा दिदी होइन, 72 वर्ष उहाँ दिनभरि अस्ति फायर लाइन बनाउन त्यस्तो भिड पाखामा पुग्नुभयो होइन, किन गर्नुहुँदैछ त उहाँहरूले भन्दा त उहाँले देशलाई योगदान दिनुहुँदैछ नि त होइन। योगदान भने त हरेक तरिकाले दिनु सकिन्छ क्या। अनि नारा एउटा, काम चाहिँ एउटा छ क्या। अब समृद्ध नेपाली अरे, सुखी नेपाली अरे, अनि अकुत खाएपछि नि जनता चाहिँ कसरी सुखी हुन्छन् होइन, यसो सोच्दा पनि है। अनि हामी पनि खराबै हो नि त, पत्याइदिन्छौँ होइन, मसँग चाहिँ यति छ भनेर भन्छ होइन, यस्तो छ भन्छ हो भनेर। अब अहिले गृहमन्त्रीको कुरो गर्ने भने अहिले गृहमन्त्रीको बारेमा के भनौँ भने गोलो भएर आउँछन् होइन, भगवान् हो भगवान्लाई त्यसो भन्नु पाइन्छ भनेर भन्छन् होइन। अहिले हर्क साम्पाङलाई गाली बेइज्जत गर्नेमा बढी रासोपा छन् क्या, किनभने हर्क साम्पाङले त रवि लामिछानेमा भएका त्यस्ता कमजोरीहरू यस्तो छ भनेर भनिदिएको हो नि त होइन। उहाँमा यस्तो छ, उहाँमा भिजन छैन होइन, उहाँमा यो व्यवस्थाप्रतिको उहाँको स्पष्ट धारणा छैन होइन। यो व्यवस्थाप्रतिको वास्तवमा त हो नि त। यदि पार्टी भएपछि त पार्टीको सिद्धान्त भने त कसरी तय हुन्छ भने त पहिला भने त यो गणतान्त्रिक मुलुक हो भने होइन, उसले विश्वास गर्छ भने उसको स्पष्ट त्यहाँ धारणा हुनु पर्यो होइन, के गर्ने होइन, त्यहाँ समावेशिताको कुरोहरू छ होइन, हरेक कुरो छ नि त्यहाँ, त्यो कुरो त आउनु पर्यो नि दस्तावेजमा, त्यो त छैन साँच्चै नै। हो होमा त्यतिका टुँडिखेलमा राखेर फन फन्यो नाकको डाँडी भाँच्ने भनेर आएकोहरू त हो। अब भनेपछि त्यहाँ विश्वास गर्ने ठाउँ छैन। अहिले अब दोस्रो त धेरै अगाडिदेखि चर्चामा आएको हो र त म त पहिल्यैदेखि नै जब चिसाङ खोला खदम खोला काण्डहरूमा मलाई थाहा भयो नि, एकदम नजिकको मान्छेबाट म त यो इन्फर्मेसन छ क्या मसँग, त्यहाँदेखि नै रवि लामिछाने चाहिँ फटारेछ भनेर म त, तर अब मैले फटा भनेकोलाई कसैले देउता मानिरहेछन् होइन, अनि मैले अब फटा भन्दा अब मलाई गाली त गरि नै हाल्छन्। तर हामीले रवि लामिछानेको व्यक्तिगत जीवनमा हामीले चरित्र हत्या गरेको होइन। उसले जति पनि गरेको छ, अमेरिकामा भएको केस किन नहोस्, नेपालमा भएको सहकारी काण्ड किन नहोस्, अरू थुप्रै छ यो नेपालको यो सेक्युरिटी सिस्टमको बारेमा होइन, विदेशीलाई चाहिँ दिएको भन्ने त ठुलो छ इस्यु होइन, त्यस्ता कुरोहरू छन्, थुप्रै कुरो छन् नि त। अब आफ्नै सहकर्मी पुडासैनी होइन को मृत्युमा पनि धेरै कुरो आएको हो। अनि भनेपछि अब त्यस्तो मान्छेलाई हामीले भगवान् भनिन्छन् भने अनि हर्क साम्पाङलाई चाहिँ राक्षस भन्ने मान्छेहरू पनि छ नि त यो समाजमा। अनि काम गर्ने मान्छेलाई चाहिँ राक्षस होइन, ठुलो भाषण गर्नेलाई चाहिँ हामी भगवान् मान्दाखेरिको यो हाम्रो हविगत हो क्या। रवि लामिछाने मात्रै होइन, त्योभन्दा अगाडि पनि होइन। अब धरानकै कुरो गर्ने भने पानीको यत्रो हाहाकार छ, यो अहिले भएको हो त, यो त दशकौँ अगाडिदेखिको समस्या थपिँदै थपिँदै होइन, हरेक वर्ष घरहरू थपिएको छ, जनसङ्ख्या थपिएको छ, त्यो अनुसार हाम्रो प्लानिङ पनि थपिँदै जानु पऱ्यो नि, रिसोर्सहरू थपिँदै जानु पऱ्यो। त्यो नगरेको कारणले गर्दाखेरि अहिले यो ठुलो समस्या भएको, पानीकै कारणले गर्दाखेरि धरान पछि परेको हो होइन। यहाँ नीतिको कारणले, हरेक नियतको कारणले धरान पछि परिरहेछ होइन। अनि केपी ओली आएर हर्क साम्पाङले त्यो गाग्रीमा पानी ल्याएर के छ हामी पानी खुवाउँछौँ भनेर केपी ओलीले भाषण गर्दा ताली पड्काउनेहरू त हामी नै हो फेरि होइन। अनि आफ्नै स्थानीय सरकार बहुमत, प्रदेशमा बहुमत होइन, सङ्घमा पनि बहुमत भएको सरकारले त केही गर्नु नसकेको चिज अहिले हर्क साम्पाङले चाहिँ खोलै फर्काइदिन्छ भन्ने जुन मानसिकता छ नि, त्यो चाहिँ ठ्याक्क उल्टो होइन हो। हामीलाई अड्काइ नदियोस् न, हामीलाई सहयोग गरोस् न। हामी खोल्सीबाट सुरु गरेको होइन, खोल्सी फर्कायौँ, खोला फर्कायौँ, नदी पनि फर्काइदिन्छौँ नि, त्यो असम्भव भन्ने नै छैन। तर हामीलाई सहयोग गर्नु पऱ्यो नि त होइन। कोसीको प्रोजेक्ट ल्याउने ल भनेर सबैले सहमति गर्नु पऱ्यो नि त। मन्त्रीले ए लु एकदम लु हजुर हामी एकदम सक्दो सहयोग गर्छु भन्छ, उसले त व्यक्तिगतमा सहयोग गर्छु भनेको छ त होइन।
नीतिगत प्रक्रिया।
प्रक्रियाको नीतिगत हिसाबले त उसले सक्दैन, किन उसले चाहँदैन पनि प्रथम कुरो होइन। हर्क साम्पाङ भइन्जेल त्यहाँ खबरदार भन्छन्, भनिहाल्छन् त सिधै कुरो हो। अब सुम्निमा पारुहाङ नबनोस् भन्ने धेरै धरानीहरूकै पनि छ यहाँ, त्यस्ता व्यक्तिहरू पनि छ होइन, नबनोस् भनेर। बन्यो भने हर्क साम्पाङ अझै सिँढी चढ्छन् भन्ने ठुलो एउटा मानसिकता छ होइन, दरिद्र मानसिकता। अनि राजनीति भनेको त त्यसरी गर्ने होइन नि त खासमा त होइन। राजनीति चाहिँ गलत तरिकाले प्रयोग गरिरहेछन् क्या, त्यो कुनै कहाँ लगाउने दबाई कता लगाइरहेछन् क्या साथीहरूले, अनि कहाँ निको हुन्छ त होइन, निकै नै हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यो समग्र समस्याहरू चाहिँ त्यसरी आएको हो। अब समस्याको समाधान कसरी हुन्छ भन्ने चाहिँ हर्क साम्पाङ नै हुन् क्या। योभन्दा अगाडिको जति पनि अहिले समाधान हुँदैछ नि, यो समस्या त अहिले हर्क साम्पाङ आएर भएको होइन नि त। पहिलाको समस्याहरू बिस्तारै समाधान हुँदैछ। अब जलाधारको समस्या ठुलो भनेको जलाधारको होइन, यो वर्षौँदेखिको यो क्यान्सरको पनि महाक्यान्सर भएको यो समाधान हुँदैछ अब होइन।
बस पार्कको लगभग भइसक्यो भन्दै हुनुहुन्छ होइन, महेन्द्र कलेजको भइसक्यो, अरू थुप्रै समस्याहरू हुँदैछन्। अब अस्ति सिनेटको बैठकमा राम्रै सकारात्मक एउटा कुरोहरू आएको छ भनेको छ होइन, त्यहाँ पनि सायद अब केही होला।
बिपिकेएचको
भनेपछि समस्या भएर नै समाधान आएको हो क्या होइन। समाधान पहिला त आउँदैन नि त, पहिला समस्या आउँछ।
पहिले समस्या, जहाँ समस्या त्यहाँ समाधान भन्छ नि त।
अनि समस्याको समाधान गर्न नसक्ने लिडर चाहिँ नआउनु क्या, नछान्नु पर्ने होइन, अनि नछुने क्या।
हो।
यत्रो कार्यकाल भइसक्यो, यहाँ कसैले छोयो त यो विषयमा? छुएनन् क्या। त्यो त्यत्तिकै त्यो एउटा केही मुद्दाहरू हुन्छन् नि, तामेलीमा राखिदिने होइन, अनि तामेलीमा राखिदिएपछि हेर्नु परेन नि त, अनि आफू चाहिँ अगाडि कुदिराख्यो, आफ्नो कार्यकाल सक्यो अनि गयो होइन। त्यस्तो छ नि त। हर्क साम्पाङ त्यस्तो व्यक्ति नै होइन भनेको छ नि त। अप्ठ्यारो पर्छ भन्दाखेरि अप्ठ्यारो परोस्, त्यस्तो अप्ठ्यारो त गर्नु आएको भनेर भनिरहेछन् नि, साँच्चै नै अप्ठ्यारो अप्ठ्यारो जति गरिरहेछन् होइन।
काम गर्ने
भनेपछि जबसम्म हर्क साम्पाङ धरानमा रहन्छन् तबसम्म यहाँको समस्याहरू समाधान हुँदै जान्छ क्या, समाधानको दिशा उन्मुख हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सबैले सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ भन्ने हो। समस्या परेको बेला साथ दिने हो क्या, साथीभाइले पनि होइन, समस्यामा होइन, समस्या परेको बेला हामीले साथ दिएन भने त्यो साथीभाइको के काम त होइन। समस्या परेको बेला सबैले सोधिन्छ होइन।
समस्याको बेला त
अनि समस्या परेको बेला चाहिँ हामीलाई त केही जान्दैन भन्दै बस्छन् दलको साथीहरू। अनि भोलि पर्सि जनताको सामने जाँदा चाहिँ के भएर जान्छन् होइन, के मुखले जाने होइन हो।
के एजेन्डा लिएर जाने अब?
त्यो भएर अब मिसन 84 होइन, मिसन त हाम्रो 80बाटै सुरु भइसक्यो होइन, 80, 81, 82। साथीहरूले मिसन 84 भन्दा त हाम्रो त मिसन त
5 वर्ष अगाडि गइसकेको छ।
सकिन्छ, हाम्रो त मिसन सकिन्छ नि।
मिसन सकिन्छ।
उनीहरूको चाहिँ मिसन सुरु हुने अरे होइन, मिसन 84।
सोरुङ सर अलि तल।
हाम्रो चाहिँ मिसन 84 उनीहरूको सुरु हुँदा त हाम्रो त सकिसकेको हुन्छ, मैले होइन, जलाधार सकिसकेको हुन्छ, बसपार्क सकिसकेको हुन्छ होइन, सबै कोशी प्रोजेक्ट सकिसकेको हुन्छ होइन, सुनुना पारवाङ सकिसकेको हुन्छ। अब यही ठाउँमै व्यापक अब यो फिनिसिङ, अब फिनिसिङ हुँदैछ कि यो चाहिँ, अब फिनिसिङ हुँदै यो सकिन्छ, यो व्यापक हुन्छ होइन। अनि यहाँ लाखौँ मान्छे आउँछन्, ट्याक्स त्यति नै उठ्छ। अनि साथीहरू चाहिँ मिसन 84मा उठाउँछौँ भन्दै बस्छ, 84मा सुरु गरेर अनि कहिले त सक्नु होइन। हाम्रो त सुरु भएर गरिरहेको छौँ, हाम्रो त त्यही हो मिसन, यो मिसन 80कै हो यो होइन।
84 पनि त फेरि
अब 81मा त सकिँदैछ त यो।
मिसन राइट now.
अनि यो भएको हुनाले अब गफ लाउनेहरूलाई होइन, साँच्चै काम गर्नेलाई रोज्नुपर्छ क्या। मैले भने हर्क साम्पाङलाई अहिले जति पनि गाली गरेका छन्, अलिकति बोलौँ है, ब्याट्री छ नि।
ओके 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 छ छ।
हर्क साम्पाङलाई जति अब गाली गरिरहेका छन् नि, एउटा तिन प्रकारले गाली गरिरहेका छन् क्या हर्क साम्पाङको सपोर्टर भनौँ अथवा विरोधी भए। एउटा त्यो जन्मजात दुश्मनी टाइपको होइन, पोकाबाट 42 किलोमिटरबाट पानी लिएर घरमा लगेर हालिदिएका छ, हर्क साम्पाङ फटा हो, भ्रष्टाचार गर भनेको छ होइन। डुङडुङ्गी धुली उडिरहेको थियो होइन, होइन रोड पिच बनाइदिएको छ, हर्क साम्पाङ चाहिँ फटा हो भनेर छन्।
अलि यता अलि अलि।
त्यो चाहिँ जन्मजात दुश्मनी जस्तो हो क्या त्यो चाहिँ। दोस्रो भनेको चाहिँ हर्क साम्पाङले गरेको ठिक हो, तर धेरै बोल्छन् क्या भन्ने मान्छे पनि छ क्या। उसलाई बोलीसँग के मतलब होइन, उसलाई त विकास चाहिएको नि, उसलाई त धारामा पानी चाहिएको छ होइन, चिल्लो बाटो चाहिएको छ होइन, आफ्ना छोराछोरीहरूलाई रोजगारको खाँचो छ उसलाई होइन, त्योसँग सहल हो नि, त्यस्ता मान्छे छ। अर्को भनेको चाहिँ हर्क साम्पाङको डायहार्ड फ्रेन्ड छन्, अनि त्यो स्ट्याटस चाहिँ नलेखिदिनु नि भन्ने छ नि त। पैसा पनि बिट्टाका बिट्टा लिएर दिनुभएको छ होइन, श्रमदान पनि आउनुहुन्छ, त्यो स्ट्याटस चाहिँ नलेखिदिनु नि भन्नुहुन्छ क्या। तिन प्रकारको मैले भनेको चाहिँ। अनि तेस्रो नम्बरको चाहिँ साँच्चै नै उहाँ चाहिँ देशको लागि होइन के गर्नुपर्छ।
दर्शक महानुभाव, यो झाक्रि दहमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ दिदीबहिनीहरू यतापट्टि काम गर्दै हुनुहुन्छ भने यता यो झाक्रि दहमा चाहिँ ढलाइको काम धमाधम भइरहेको छ। र हेर्दा हेर्दै यहाँ सकिन पनि लागेको छ र यहाँ दाइ काम गरेर यसरी अहिले आराम गर्दै हुनुहुन्छ भने म अहिले दाइसँग थोरै जोडिन्छु। नमस्कार दाइ,
नमस्कार बहिनी, नमस्कार।
थाकेर बस्नु भएको हो
होइन, काम नभएर
है? सक्यो?
यहाँ मसला चाहिन्छ, मसला सकियो।
हजुर, त्यही पनि काम पनि थोरै मात्रै बाँकी।
त्यो मसला हजुर हजुर, यो त भर्खरै हो।
कति टाइमदेखि गर्नुभएको के हो आज?
हामीले चाहिँ उहाँहरूले त पहिला यति गर्नुभएको थियो, हामी चाहिँ माथि मौन क्षेत्र गएको थियौँ।
ए तपाईँहरू आउँदा अघि सुरु? हजुर
यहाँ काम भएन, उद्घाटन गइयो, उद्घाटनबाट अनि यहाँ काम भनेर यहाँ झरेर यति सघाइयो।
हजुर। ए सुरु भइसकेको थियो, तपाईँहरू आएर सघाउनु भयो।
हजुर, अलिअलि सहयोग गरियो, सहयोग
यो त सकिन्छ अहिले सकिन्छ र जहाँ
सक्यो। अब एकचोटि मसला एक भान बनाउने बित्तिकै सक्यो।
है एक भान अहिले मसला बनाउने भाइहरू चाहिँ बनाउँदै हुनुहुन्छ र यहाँ काम अहिले नभएको कारण चाहिँ तपाईँ बाहिर निस्केर हेर्दै हुनुहुन्छ है।
हजुर, बनाउँदै हुनुहुन्छ माथि फिटिङ। हजुर हजुर, रमित हेर्दैछु।
र सधैँ पनि गर्नुभएको थियो दाइ यो ढलाईको कामहरू घरमा पनि है, त्यही भएर गाह्रो भएन।
कति गरेको थियो, गरेको थिएँ, गाह्रो हुँदैन।
र सबै है, यही मात्रै भन्ने छैन
मलाई सबै काम आउँछ नानी, सबै छैन, मलाई जे काम आए पनि म एकदम तयार।
है। त्यही भएर यो श्रमदानमा दिदीबहिनीसँग, दाजुभाइसँग, सबैसँग मिलेर काम गर्न सक्नुहुन्छ।
सबैसँग मिलेर अब यो श्रमले चाहिँ सबैलाई चिनजान भयो क्या, सबैसँग चिनजान भयो। अब स्वास्थ्यलाई पनि राम्रो भयो, दिमागलाई पनि सन्चो आयो। घरमा बस्दा के हुन्थ्यो, एकहोरो हुन्थ्यो, टेन्सन हुन्थ्यो होइन।
हजुर
यहाँ आएपछि त माइन्ड पनि फ्रेस हुने, शरीरलाई पनि अब चाहिँ एकदम आराम हुने।
हजुर हजुर,
गर्दा चाहिँ अलिक दुःख हो, तर रोगभेदबाट चाहिँ टाढा जान्छ नि त शरीरहरू, स्वास्थ्य एकदम एकदम एकदम।
स्वास्थ्य चाहिँ एकदमै राम्रो।
त्यसकारण अब पहिला गाउँमा पनि धेरै काम गरेको मान्छे धरान झरेपछि अलिक काम छोडिएको थियो, तर अब पाइयो, काम गर्नु थालियो।
हजुर, ओहो, यसरी गर्न चाहेको होइन।
हजुर हजुर, पाइयो भने जस्तै भयो।
अहिले पछिल्लो समय चाहिँ भने जस्तै हामीले जनप्रतिनिधि पाएपछि चाहिँ पाइएको छ गर्नलाई।
हजुर हजुर, एकदम पाइयो पाइयो।
र यसरी हेर्दा हेर्दै होइन यो झाक्रि दहको ढलाइ काम पनि सकियो।
हजुर, अब सकियो भन्दा पनि हुन्छ। अब एक फुट छ, त्यो पनि थोरै छ।
र यसरी आज चाहिँ विशेष गरी दिदीबहिनीहरू माटो पन्साउँदै हुनुहुँदो रहेछ, तपाईँ चाहिँ यता ढलाइमा
हजुर, म चाहिँ यहाँ के अरे मिस्त्रीहरूलाई चाहिँ सहयोग गरेको।
है। आज कतिजना जति हुनुहुन्थ्यो थाहा छ दाइ यहाँ तपाईँ आउनु अगाडि?
ठ्याक्कै चाहिँ थाहा होइन, ठ्याक्कै चाहिँ थाहा भएन। 20-30जना चाहिँ थियौँ होला हामी माथि। अनि आदि सर त अब खाजा खाएर गइसक्नुभयो, यहाँ छौँ आदि जति।
हजुर, आज 20-30जना श्रमदानमा आउनु भएको थियो तपाईँहरू।
हजुर हजुर,
र
माथि मौन क्षेत्रको कुरा थियो।
हजुर,
अनि हाम्रो राम भाइले चाहिँ पहिला त्यहाँ भवन के अरे ऊ छ, उद्घाटन छ, त्यहाँ गरेर अनि यता झरौँ भनेर अनि उहाँबाट अनि यता झऱ्यौँ।
उद्घाटन। हजुर, र यसरी श्रमदानमा जोडिन पाउँदा खुसी हुनुहुन्छ दाइ है?
एकदम एकदम खुसी
यहाँ कसैले बोलाएको होइन, कसैले
होइन, आफ्नो खुसीले, आफ्नो खुसीले आइयो।
हजुर आफ्नै इच्छाले आफ्नै खुसीको लागि होइन, र राम्रो पनि भइरहेको छ।
हजुर हजुर हजुर, एकदम।
र
यहाँ यस्तो के अब यो चाहिँ नि सबै हामी गाउँ खोटाङ्गे गाउँले सबै अहिले सबैसँग चिनजान भइसक्यो।
सबैसँग है गाउँघरमा छुटेको मान्छेहरू पनि यहाँ आएर।
हजुर हजुर, यहाँ एकदम।
धन्यवाद दाइ, जानकारी दिनुभयो।
हजुर, हस्, धन्यवाद।
तपाईँ अहिले भर्खरै हामीले यहाँ श्रमदानमा आउनुभएको राजेश राई दाईसँग कुराकानी गऱ्यौँ र दिदीबहिनी यता व्यस्त हुनुहुन्छ, दाईहरू यता यहाँ ढलाइमा व्यस्त हुनुहुन्छ, सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ दर्शक महानुभाव। र आज चाहिँ विशेष गरी मैले यो झाक्रि दहको यो ढलाइको काम देखाएँ र राम दाईले पनि धेरै जानकारी दिनुभयो विकासको कामबारे। र यो ढलाइ पनि सकिनै लागेको छ र भोलि सम्पन्न भएपछि पनि म यो यहाँको बारेमा जानकारी दिने नै छु भन्दै हामीलाई अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आज म यो झाक्रि दहको ढलाइसँगै र यहाँ दिदीबहिनीको श्रमदानसँगै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।